सबैलाई नमस्कार। आज म पारिजातको बोटको बारेमा केही भन्न गइरहेको छु। अन्तिमसम्म सुनिदिनु होला भन्ने आशा गर्दछु। यो पारिजातको बोट हो है। यो पारिजातको बोट पनि हाम्रो औषधिको रूपमा प्रयोग हुँदो रहेछ के। रुखाखोकी लागेको बेलामा, ज्वरो आएको बेलामा यसको पातलाई पानीमा उमालेर, बकबकै पानीमा उमालेर अनि त्यो छाँदेर पानी खान नि सकिन्छ हैन। अनि यसलाई पिसेर पानीमा पकाएर खोटो बनाएर खान नि सकिन्छ के, चिया जस्तो गरेर खान सकिन्छ। अनि अर्को कुरा, यसको पातलाई रुगा लाग्नु अगावै के, रुगा लाग्न सुरु हुन्छ नि, नाक घाँटी कान कोर्छ नि त, हो त्यति बेला नै यसको पातलाई 2-3 पत्ता टिपेर पखालेर, मैले त काँचै सेवन गर्दछु हैन, काँचै पनि खाइदिन्छु। रुगा नलाग्दै अथवा सुरु हुने बेलामा थाहा पाइयो भने र सेवन गरियो भने यसले सुरु रुगा लाग्नेबाटै जोगाउँछ। लागिसकेपछि पानी पकाएर खानु पर्यो अनि कम हुन्छ के। सक्नुहुन्छ भने रुगा लाग्न सुरु गरेपछि ल मलाई रुगा लाग्ने भयो अब भन्ने लक्षण थाहा पाउनुहुन्छ नि, त्यति बेला खाइदिनु, रुगा लाग्दै लाग्दैन। मैले आजकल त्यस्तै गर्ने गर्छु क्या। कति सिटामल खाने, कति डिकोल्ड खाने है, कति त्यो टाइफाइडको औषधि खानु, खाइ खाइ वाक्क परेपछि अनि यस्तो थाहा पाएपछि मैले यस्तै गर्छु कि आजकल। अब सुरुमै थाहा पाएर खान सकियो भने सुरुमै निको भइहाल्छ, रुगा लाग्नैबाट जोगिएको छ। अब गर्दा गर्दै नि भएन भने पानी पकाएर त्यस्तै खानुपर्छ। टाइफाइड चाहिँ 3 वर्ष 4 वर्ष भयो टाइफाइड भएको छैन कि मलाई। अति टाइफाइड हुन्थ्यो क्या, रुगाखोकी लागेपछि टाइफाइड भइहाल्ने ज्वरो आएपछि। आजकल त्यो टाइफाइड चाहिँ 3-4 वर्ष भयो भएको छैन, रुगाखोकी लाग्न थाल्छ। अनि यस्तै गर्छु र त्यस्तै रोकथाम गरेर बसेको छु क्या। त्यही भएर तपाईँहरूलाई पनि जानकारी दिउँ, आफूले भोगेको कुराहरूलाई पनि सिकाउँ भन्न खोजेर हो है। तपाईँहरूलाई राम्रो लाग्छ भने यस्तो गर्न सक्नुहुन्छ। अनि अर्को कुरा रह्यो यो पारिजातको फुल है। यो पारिजातको फुल खसेपछि सँगालेर राख्छु कि मैले, धुपको रूपमा काम गर्न के अरे प्रयोग गर्नमा आउँछ यो। पूजा गर्ने बेलामा धुप बनाइन्छ नि त, कस्तो महँगो बास्ना आउँछ के। फुल चढाउन पनि काम हुन्छ यो। यसको पनि औषधिको रूपमा सेवन गर्न पनि सकिन्छ, यसलाई पनि काँचै खान नि सकिन्छ, अनि यसलाई पकाएर खान नि सकिन्छ, यसको रस खाने के है सकिन्छ। अनि यो पारिजातको फुलको कस्तो विशेषता रहेछ भने, यो पारिजातको फुल उज्यालो भएपछि घाम नझुल्किँदै बोटमा नरहने के, सबै भुइँमा झर्ने के। यो भगवान्को पालामा सत्ययुगमा भगवान्बाट श्राप पाएको रहेछ कि यो पारिजातको फुलले। त फुलेस् अनि सूर्य उदय हुनुभन्दा पहिले नै भुइँमा खसेस्, तँलाई सूर्यको प्रकाश पर्न नपाएस् तैँले भनेर अब श्राप दिनुभएको रहेछ। मैले पुराणमा सुनेअनुसार हो। अब त्यसको बारेमा डिटेलली त मैले अझ भन्न सकेको छैन होइन। सामान्य रूपमा सामान्य जानकारीको मैले पाएअनुसार के बुझेअनुसार तपाईँहरूलाई भनेको मैले। यसरी मैले आज पारिजातको बारेमा केही भन्न गएँ। अब राम्रो लाग्छ भने अब राम्रो भनिदिनु होला होइन। मैले जाने बुझेको यति नै हो के अरे साथीहरू। यति भन्दै विजया दशमीको शुभकामना भन्न चाहेँ। जहाँ जुन अवस्थामा हुनुहुन्छ स्वस्थ रहनु, व्यस्त रहनु, राम्रोसँग विजया दशमी मनाउनु होला भन्न चाहेँ साथीहरू। हस् त, नमस्कार।